प्रिय छोरा, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। यो 15औँ वसन्त टेक्दै गर्दा, शुभकामना दिँदै गर्दा मलाई चाहिँ अलिकति पहिला अतीतका दिनहरूलाई सम्झन मन लाग्यो। तिमी कसरी यो धरतीमा आयौ भन्ने कुरा जुन तिमीलाई थाहा छैन। हाम्रो यात्रा काठमाडौँदेखि अमेरिकाको, त्यो पनि रोड आइल्यान्ड। काठमाडौँबाट प्लेनमा चढ्यौँ, तिमी 7 महिनाको पेटमा थियौ। त्यो प्लेनभित्रको यात्रा मलाई रमाइलोभन्दा अलिकति गाह्रो धेरै भइरहेको थियो। त्यति बेला खुट्टाहरू यस्तो सुन्निएको थियो। काठमाडौँदेखि लन्डन, त्यसपछि लन्डनमा करिब 5 घन्टाको बसाइ पछाडि अनि त्यस पछाडि हामी बस्टनको लागि उड्यौँ। अनि बस्टनमा एकजना नेपाली भाइ, अहिले पनि उहाँ भाइलाई सम्झन चाहन्छु, अहिले कहाँ हुनुहुन्छ थाहा छैन, तर चाहिँ उति बेला हामीलाई निकै सहयोग गर्नुभएको थियो, अच्युत काफ्ले भाइ। उहाँ रोड आइल्यान्डदेखि हामीलाई चाहिँ बस्टनमा रिसिभ गर्न आउनुभयो। अनि त्यस पछाडि करिब 1 घन्टा 1.5 घन्टा कति लाग्छ बस्टनदेखि रोड आइल्यान्ड पुग्नलाई। अनि मैले के सुरुमा के के रमाइलो पनि रमाइलै थियो जे होस् तिनीहरूलाई चाहिँ मलाई चाहिँ कस्तो, मैले मास्टर्समा चाहिँ के भन्छ यो ड्रामा के नोभेल समथिङ के पढ्दाखेरिमा यो बस्टनको इन्टरनेसनल एयरपोर्ट भन्ने चाहिँ त्यति बेला मैले नाम सुनेको थिएँ। मैले आफ्नै खालको एउटा इमेजिनेसन गर्दै गर्दै आएको थिएँ, तर त्यहाँ ल्यान्ड भइसके पछाडि चाहिँ अनि हामी जब रोड आइल्यान्डको लागि यात्रामा निस्क्यौँ भन्नाले गाडीमा उहाँले आफ्नो कारमा चाहिँ हामीलाई लिएर जानुभयो, एक डेढ घन्टाको यात्रा। अनि त्यस पछाडि जाँदै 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 गर्दा बिचमा चाहिँ उहाँले पिज्जा खान रोक्नु भएको थियो। पिज्जा लिएर पनि उहाँहरूले खानुभयो, मैले खाइनँ किनभने मलाई यो प्रेग्नेन्सीको टाइममा चाहिँ एकदमै धेरै भमिटिङ हुने कारणले। अनि त्यस पछाडि गयो होइन, जाँदाखेरि मलाई थियो नि त अमेरिका भनेको त एकदम सहरै सहर होइन, त्यस्तो ठाउँमा बसिन्छ होला भन्ने लाग्थ्यो। भरे त उहाँले हामीलाई लिएर जानुभयो होइन। लिएर जाँदाखेरिमा चाहिँ त्यो रोड आइल्यान्डको युनिभर्सिटीभित्रको चाहिँ अपार्टमेन्टमा बसेको हामी होइन। उहाँले के अरे यो अपार्टमेन्ट पहिल्यै बुक गरिदिइसक्नु भएको थियो। अनि त्यस पछाडि त्यहाँ पुग्यो, पुगेर यही हो भनिसके पछाडि मलाई अनौठो लाग्यो कि कति जङ्गलै जङ्गल जङ्गलै जङ्गलको भित्र अपार्टमेन्ट थियो। आमा अमेरिका भनेको त यस्तो पो रहेछ है, सोचेभन्दा अलिक फरक रहेछ भन्ने मलाई के त्यति बेला चाहिँ त्यस्तो लाग्थ्यो कि। अनि त्यस पछाडि त्यहाँ के भन्छ 2 बेडरुम अपार्टमेन्टभित्र ठुलो अपार्टमेन्ट थियो, तर मान्छे कोही थिएन, सुनसान अपार्टमेन्टभित्र। म चाहिँ थाकेको लखतरान परेको शरीर, अब 7 महिनाको होइन प्रेग्नेन्सी तिमी पेटभित्र थियो। अनि त्यस पछाडि म गएर थकै नि त यत्रो प्लेनको यात्रा, अनि त्यसपछि थकै लाएर अनि म निदाएको सुतेँ होइन। खानेकुराहरू पनि केही पनि थिएन, अब लगेज खोल्ने कुरै भएन। त्यो भाइले चाहिँ एउटा म्याट्रेस चाहिँ तयार गरेर राखिदिनु भएको रहेछ। अनि त्यही म्याट्रेसमा गएर पल्टेछु। अनि खुट्टाहरू त यस्तो सुन्निएको थियो, यस्तो सुन्निएको थियो, अब के भन्ने होइन। अनि त्यस पछाडि म त्यही निदाएछु। अनि त्यो भाइले चाहिँ, अच्युत भाइले चाहिँ बाबालाई चाहिँ उता ग्रोसरी लिएर जानुभएछ। कति बेला 1-1.5 घन्टा 2 घन्टामा कति बेला आउनुभयो। अनि त्यति बेलासम्म त अपार्टमेन्ट नै खुल्लै रहेछ के। अब मलाई त अनि पछाडि आएर उठाइसके पछाडि मलाई थाहा भयो कि म निदाएको रहेछु थाकेर भन्ने भयो। अनि उठेर अङ्गुर खाने भनेर अङ्गुर अलिअलि धोइधाइ गरेर अङ्गुर खाएर अनि सुतियो त्यो दिन त्यत्तिकै भयो। अनि त्यहाँदेखि सुरु भएको कि अनि हाम्रो यात्रा। अनि त्यस पछाडि के भन्छ त्यो भयो होइन, त्यहाँ आइपुगे पछाडि अब 7 महिनाको बच्चा पेटमा छ, अब भोलि अब पर्सिदेखि त फेरि अब त्यो बच्चाको लागि चाहिँ रेगुलर होइन चेकअप, अनि फेरि डेलिभरीको कुरालाई लिएर अब कसरी गर्ने त नि भन्ने कुरा केही पनि थाहा थिएन कि हामीलाई। अन्धधुन्द अन्धधुन्द होइन यतिकै भइरहेको थियो। करिब करिब एक हप्ता 10 दिन 15 दिन त्यति नै बितेको थियो होला। अब खोज्न पर्छ, अब केही उपाय त लाग्ला, अब इन्सुरेन्स नभइकन यो देशमा के कसैले छुँदै छुँदैन होइन। अब त्यस्तो अवस्थामा कता के गर्ने अब थाहै नै क्या। अनि त्यही पनि अब एउटा उपाय लाग्छ भनेर हामी चाहिँ अब जस त्यही उसमा थियौँ। अनि त्यस पछाडि ठ्याक्क होइन भगवान्को चाहिँ भगवान् भेटिन्छ भनेको साँच्चै हो जस्तो लाग्छ कि मैले मेरो जीवनमा चाहिँ त्यस्तो नराम्रो मान्छेहरू कहिले पनि अहिलेसम्म भेटेको छैन कि होइन, नभेटियोस् होइन भगवान्को कृपाले। अनि त्यस पछाडि हाम्रो चाहिँ हामी बस्ने अपार्टमेन्टमा चाहिँ एकजना चर्चको पास्टर चाहिँ यहाँ आउनुभयो, एकदम अमेरिकन के प्योर। अब त्यतातिरको साइडमा त पुरै खैरीहरूको एरिया हो नि त त्यो भनेको रोड आइल्यान्ड बस्टनतिरको त। अनि खैरे एकदम अग्लो क्या अग्लो, अब खैरेहरू मोटो बुढो नै हो। अब त्यति बेला नै 70-75 वर्षको हाराहारीको होइन हुनुहुन्थ्यो उहाँ।
आइसके पछाडि मेरो अब त्यो पेट देखेर, प्रेग्नेन्सीको टाइमको पेट देखेर, अनि त्यस पछाडि उहाँलाई ला स्टुडेन्ट होइन, भर्खर आएको स्टुडेन्ट छ, अब चाहिँ यस्तो छ उसको वाइफको अवस्था यस्तो छ भनिसके पछाडि अनि उहाँले नै हामीलाई अप्रोच गरेर मैले तँलाई हेल्प गर्नु चाहन्छु, तेरो श्रीमतीको चाहिँ यस्तो यस्तो रहेछ होइन, वाइफको चाहिँ यस्तो यस्तो रहेछ अवस्था, मैले हेल्प गर्न चाहेँ भने त एग्री हुन्छस् भन्ने टाइपको त्यसरी नै उहाँले अप्रोच गरिसके पछाडि अनि हामीलाई त ढुङ्गा खोज्दा देउता मिल्या भने जस्तो भयो। अनि हामीले हुन्छ भनेपछि उहाँले नै त्यसदेखि होइन अब डेलिभरीको टाइमसम्म इभन तिमी इसान जन्मिसके पछाडि पनि त्यो बच्चाको चाहिँ रेगुलर फलोअप हुन्छ, अब इम्युनाइजेसन के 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 हुन्छ नि त यहाँ त दुनियाँ दिवाना। अनि त्यस पछाडि नेपालमा जस्तो यो दिन लान्छु यो दिन लाँदिनँ, त्यो जे होस् यहाँ र नेपाल र यहाँमा त एकदम फरक छ नि त। अनि त्यस पछाडि सबै कुराहरूको 40 माइल म बसेको ठाउँबाट, हाम्रो अपार्टमेन्टबाट 40 माइल, त्यो हस्पिटलको नाम वुमेन एन्ड इन्फेन्ट हस्पिटल हो, प्रोभिडेन्समा छ रोड आइल्यान्डको। त्यहाँ चाहिँ सबै उहाँले लाने ल्याउने गर्नुभयो डेलिभरीसम्म। अनि बाबु यो इसान भइसके पछाडि पनि अब इम्युनाइजेसनको लागि हरेक कुराहरूको लागि के उहाँले यस्तो गर्नुहुन्थ्यो। अब बिर्सनी होला उहाँले पनि। अनि त्यो डायरीमा के अपोइन्टमेन्टको लागि गयो, अनि डायरीमा लेख्यो, अनि यति यति यो दिन छ, आज गएपछि अर्को अपोइन्टमेन्ट यो दिन छ भनेर अपोइन्टमेन्ट डायरीमा लेखेपछि ठ्याक्क ढोका नक गर्न आउने के मलाई। अनि ढोका नक गरेर ल हिँड भनेर लिएर जाने। अब कस्तो के त्यति बेला मैले इङ्ग्लिस बोलेको नबुझ्ने, अनि उहाँले बोलेको मैले नबुझ्ने, मैले बोलेको उहाँले नबुझ्ने, त्यस्तरी पनि जिन्दगी मैले चल गइयो कि होइन, काम चल्यो। अहिले जस्तो भए भए त अनौठो लाग्छ, तर अहिले सम्झिँदा रमाइलो पनि लाग्छ क्या। अनि त्यस पछाडि गरियो है। अब त्यो होइन अब बच्चा इसान जन्मिसके पछाडि पनि बिल कति आएको थियो कि, अनि उहाँले नै के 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 च्यारिटी अप्लाई गर्ने भनेर, अनि त्यस पछाडि च्यारिटी अप्लाई गरेर त्यो बिल पनि केही हदसम्म मिनाहा है टाइपको चाहिँ गरियो। त्यसरी जन्मेको केही इसान तिमी होइन। अनि त्यस पछाडि रोड आइल्यान्डदेखि त्यस पछाडिको यात्रामा त अब हामी कति कति स्टेटहरू मुभ भइयो। मुभ हुँदै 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 गर्दा आज हामी यहाँ छौँ होइन। थाहा छैन अब भोलि जबको सिलसिला पनि कुन कुन स्टेट पुग्नुपर्छ। यी यो समयावधिभित्र नि कहिलेकाहीँ धेरैजसो त अब सजिलै भयो होइन, तर कहिलेकाहीँ नसोचेका घटनाहरू पनि घटे होइन, अप्स एन्ड डाउन्सहरू मजाले आयो। त्यसको साक्षी प्रत्यक्षदर्शी तिमी छौ छोरो है। मैले आज यो जन्मदिनमा तिमीलाई चाहिँ एकदम केही यो कुराहरू सुनाउनु मन लाग्यो, सुनाएको। जस्तै जिन्दगीमा जस्तै दुःख बाधा अवरोधहरू आए पनि आफ्नो मनस्थितिलाई एकदम बलियो पार्नु, आफ्नो आत्मविश्वास, लगनशीलता, अनुशासन अनि होइन धैर्यता, यति कुराहरू भयो भने तिमीले जस्तै सुकै परिस्थिति आउँदाखेरि पनि तिमीले यी कुराहरूबाट डगमगाएनौ भने तिम्रो जिन्दगी पनि कहिल्यै डगमगाउँदैन। मिहिनेत गर्न कहिल्यै दुःख नमान्नु, कहिल्यै दुःख नमान्नु होइन। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। राम्ररी पढ्नु होइन, एकदम भयङ्करै संसारलाई जित्नु हुनुपर्छ भन्ने पनि छैन, बस असल बन्नु है। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ र तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना।